मेरो दाजु नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार भाइ, के छ? सन्चै छौ नि?
अनि आज तपाईँको जन्मदिन रहेछ नि त हो दाजु, जन्मदिनको गुटुङटुङ एक भकारी शुभकामना दिउँ भनेर फोन गरेँ नि।
ल ल, धन्यवाद भाइ, धन्यवाद।
धेरै धेरै पछि जानकारी पाइयो।
राम्रो होस्, भाइलाई दुःख केही नपरोस्। अनलाइनै आउनु पाइँदैन होला, कता कता पुग्नुपर्छ होला जोडा।
होइन, अनलाइन त आउन पाइन्छ यहाँ, तर त्यति राम्रो नेटले चाहिँ काम नगर्ने कि। अब आज दाजुको बर्थडे, यसो म चाहिँ एक्लै अब बर्थडे सेलिब्रेसन गरेर बसिरहेको छु दाजु।
ल ठिकै छ त। अब यहाँ टाढा भएपछि त्यही त हो नि, यहाँ थोरै टाढो छैन। अब यहाँबाट वीरगन्ज भन्ने त पूर्व पश्चिमकै कुरा छ।
ए यहाँ ट्याक्क चिजबिज ल्याइसकेँ, अब यहाँ हल्का अब कोहीसँग ठासापाटी मिल्दैन त यहाँ। लियो बस्यो आनन्दले रमाइलो गर, रमाइलो छ दाइ, तर बस्न ओर्न चाहिँ अलि नेटको अलि प्रब्लम छ।
रमाइलो छ बस्न। ए
अनि आज जन्मदिन कता जानुभयो? मन्दिर सन्दिर जानुभयो कि होइन बिहान?
यहीँ नजिकै मन्दिर।
ए आजदेखि कति अब 50?
ल, कहाँ 48 हौ, कता 50 हुन्छ।
ए अनि काठमाडौँको फ्लाइट कहिले भोलि? काठमाडौँ गयो कहिले, एक दुई दिनपछि कि के?
दुई चार दिनपछि भनौँ न, पछि
के छ नि आज आफै कुक हो क्या?
हजुर। आज यसो यहाँ कार्यक्रम अब जम्मा हुँदैछु यहाँ भतिजो अबहरू यहाँ छन्, केटाकेटी आएछन्।
ए ए
माइलो चाहिँ आइपुगेको छैन। माइलोको दुईवटा छोरा आएछ, साइलोको दुईवटा छोराछोरी र साइलो आएछ। यस्तै यस्तै छ। अब रमाइलो यही त हो नि। यसो अलिअलि अलिकति रोस्ट बनाइदिए केटाहरूलाई खाने।
अँ पारिवारिक जमघट भएपछि रमाइलो त्यही त हो है। ल दाजु ल, काममा व्यस्त हुनुहुन्छ, काम गर्नु न त।
होइन, कुरा गर्ने बस न, तिम्रो त्यहाँ फुर्सद छ भनेर म यताउता के बुवालाई यहाँ यो कुकरमा पकाएर दिएको, यस्तो हामीले छाम्दा नरम मिठो छ, म निल्न सकिनँ, यस्तो मुला खाँदिनँ भनेर अनि माथि चाहिँ राख्नु, खाना चाहिँ ल्याएर यहीँ राखिदिनु भएको छ। अनि के हो भनेको बाहिर के को खानु निल्नु ऐठ छ नि भन्नु अनि ए यहाँ भात लगाइदिनु, अर्को भात बनाइदिइसकेँ।
ए ए ए एउटा केक पनि काट्नु पर्थ्यो दाजु बर्थडेमा, एउटा केक पनि काट्नु पर्थ्यो के?
केक ल्याएछ, दुईवटा केक ल्याएछ, तर
ए
के हो हेर्नु भएन त्यसलाई, त्यो ठुलो छ
अलि उज्यालैमा काट्नु भएको भएदेखि त अब अलि फोटो पनि राम्रो आउँथ्यो होला।
हुन्थ्यो भनेको। के के हो, के के उता दाइले लिने गएको छ, उता रोसनलाई लिने गएको छ। यो अब यसो निचोरेर देखाइदिएपछि अनि रबिनहरू रबिन यहाँ आउँछ भन्थ्यो भन्न त। अनि के छ अलि त्यो किशोरसँग कुरा गरेको खासै छैन। अब होस् दाइ, अब बरु अब हामी मिलेर भाइलाई हेर्छौँ, अब त्यसले भनेर त्यही फैसला गरेर गर्ने हो, टेन्सन नलियो भने मलाई पनि ठिकै लाग्यो त्यो कुरा पनि। के कति तनाव लिइराख्ने होइन।
अँ फेरि यता लम्बिएला, अब आखिरी उ नभएपछि अब हामी अगाडि बढ्नै पर्यो त होइन।
हो, अहिले त्यो मुलाको बच्चाले खाने हो, त्यसले पनि अब उयो सिद्ध्यायो भने मात्रै नभए कहाँ जान्छ र त्यो मुला आफ्नै हुने त, अनि पछि बच्चाकै हुन्छ।
त्यही त अलि झट्टै हेर्दाखेरि 2-4 लाख 5-7 लाख रुपियाँ महँगो पर्ने हो है। अब त्यो 5-7 लाख रुपियाँ कहाँ गयो आफ्नै भागमा भने जस्तै त्यो दिने बेला चाहिँ कागज सागज गरेर अलि दह्रो बनाएर दिनुपर्छ।
त्यो त पालिका वडाले छुट्याउनु हो, राम्रो बनाउनु नि, त्यो त आफ्नो हातमा भइहाल्छ त।
अँ त्यही त, पछि बच्चाले चाहिँ दुःख नपाउने गरी गरिदिनुपर्छ।
के छोरी के चाहियो?
त्यो आमाको त भर छैन, त्यो लथालिङ्ग त्यही हो त्यसको ताल। त्यही पनि अब म घर जान्छु दाइ, अब बिदा एक दुई दिनमा खै यहाँ एक दुई दिन एक दुई दिन भने भन्नै छ।
ए टेन्सन नलिऊ।
अब एक दुई दिनपछि बिदा गएपछि एकचोटि अब सल्लाह गर्छौँ, अब भेटेर गरे जस्तो हुँदैन होइन।
एक दुई दिन भनेपछि त्यसो भए भेट हुने कुरो छ। एक दुई दिन भनेपछि म 16-17तिर आउँछु, बर्दिवास निक्लिन्छु, म त्यहाँ बेलुका बस्ने गरी आउँछु, त्यहीँ बसौँ ल, अनि त्यहाँ नै जान्छु म।
अँ हुन्छ दाइ।
नमस्ते।
ओ नमस्कार भतिज, how are you?
बत्ती।
Oh my god, hero भइसक्यो यार। काकु भन्न
I am very bad काकु।
खुट्टा म काटेर आएछ, म खेल्न गएको ल, त्यही हानेर फोहोरी भएर आएछ।
कोरी त छुइनँ है,
कहाँ लड्यो त फेरि? ल हेल, ज्यान झाँटिएर यार,
खुट्टा देखाइरहनु।
लडेको होइन नि काकु, सिसाले काटिदिएर मलाई त।
ज्यान झाँटिएर अहिले त काकुको लेभलमा आएछ यार भतिज त यार। के छ भतिज अरू नयाँ नौलो?
लडिन् फेरि। कस्तो भएन,
भतिज गर्मी कतिको छ त गर्मी?
गर्मी त मजाले छ काकु।
म त आज दाजुको बर्थडे यानि कि तिम्रो बाबाको बर्थडे अब एक्लै सेलिब्रेसन गरिरहेको छु यहाँ, दाइको पार्टी भन्छ नि।
आउनु न हौ, आउनु न, 5-6 घन्टा त हो नि।
होइन,
आउँदा आउँदै उज्यालो हुन्छ, बिदा मिल्नु पऱ्यो।
वीरगन्जतिर छु, त्यहाँ भए भए त म पनि के अडिन्थेँ र।
के चकचक नगर है त्यहाँ। अब बाबा आउने बित्तिकै त्यो केक खुवाउने हो सबैलाई। केक ल्याएछ दुइटा,
ए
अब कृष्णले एउटा ल्याएछ, अनि हामीले चाहिँ त्यही धेरै ल्याएको, तर नाम नलेखिकन।
मेरो
ए लेख पनि खतरा हाल्या रहेछ। अब अलि साहित्यकारको पारामा देखा त कृष्णले।
ए अँ काले यसरी एसी दिएको मान्छे हो नि त है त। अब त
त्यही त।
त्यतिसम्म भयो जस एसी, अब त्यो मलाई एसी पास गरिहाल्छ, फेल हुने हुने छैन, त्यही पनि राम्रै आउँछ गऱ्यो।
ए
अब छोरो ठुलो भएछ भन्ने जान्नु पर्यो।
अँ त्यो लेख पढ्दा चाहिँ एकदम गम्भीर भएछ छोरो भन्ने बुझेँ मैले पनि।
अनि अब एसी दिँदा पहिला तन्दै गर्ने बेला हुन्थ्यो, बिचरा 14 वर्षमा एसी दिनु परेछ बाउले, दौडाको दौडाइ काँडा अगाडि भगा भगाइ गरेर उसको पनि बिहाल्छ नि।
अँ होइन ठिक छ नि, उमेर पो कम हो त, ज्यान त अब 20 वर्ष जत्तिकै भयो।
त्यसको बाउ कडा भएको छ नि त्यसो त। अनि अहिले पनि त्यो नुहाउँछ, लडेर आयो, अब लुगासुगा फेरिदिने हो। नुहाएपछि पनि कस्तो पनि धुन लागेन, मैले धोइदिन्छु अहिलेसम्म। नानी
ए त्यसो गरेर हुर्कायो,
धो न छोरो भन्यो भने सिक्नु पर्यो नि त भनेर भन्यो भने के सिकिरहनु, के सिक्नु, के मात्रै सिक्नु भनेर कराइरहेको।
ठिकै छ। 20 वर्षमा तपाईँले धोएर हुर्काउनु, 20 वर्षपछि बुढी ल्याउँछ अनि बुढीले धोइदिइहाल्छ है, भइगयो नि, एउटा छोरो हो।
त्यही त हुने भयो त। अब यहाँ तेरो बुढी कसले पाल्छ भनेर सोधे पनि,
अनि माइल दाई साइल दाई पनि आउनुहुन्थ्यो होला नि त बेलुका।
कसले पाल्छ भनेर बाउले सोधे पनि माल्दै आउनु पर्ने आइरहेन। साल्दै उता रोशन दाइलाई लिन गएको छ माथि जाइरहने ठाउँ केही छेउमा,
ए
अनि उता गएको छ लिन साइलो। ल अब यता म फोन गर्दैछु, कसैलाई फोन पनि गरेको छैन। ल ल
रिताहरू आउँदैनन्?
खोइ चाहिँ आउनु पर्ने आइन, आउँछु आउँछु भन्दै थियो, भन्न चाहिँ आइन त,
ए जे होस् दसैँ जत्तिकै रमाइलो हुने भयो।
किन नआएको। अनि त्यता आएर कहिले बिदा हुन्छ त्यो चाहिँ नि आफूले अब त्यो अब उताबाट म्याद कहिले आउँछ, बरु छिटै मगाउन लाएर प्रोसेस गरेर त्यसको कार्यान्वयनमा छिटो लगिदिनु पर्यो भनेर गर्न पाइन्छ क्या, आफूले भन्न पाइन्छ।
अँ होइन, पत्र त हेरिसकेँ मैले,